ए नबन्नुहोस् है बिछोडको कथा, जहाँ भए नि माया होस् अथाह, घाम जस्तो चम्किलो जुन हुँदैन।
छुटेपछि सम्झना लाने हो, तिमी कता म कता जाने हो, घाम जस्तो चम्किलो जुन हुँदैन।
ए भर्ती भइयो खुसी त लाको छ, तिमी कता म कता भएको छ, घाम जस्तो चम्किलो जुन हुँदैन।
बेला बेला गरे है कला, बनाउनु छ निर्वाचन सफल, घाम जस्तो चम्किलो जुन हुँदैन।
ए तिम्रो साथ छ भएको छु ढुक्कमा, सम्झिन्छु नि सुखमा दुःखमा, घाम जस्तो चम्किलो जुन हुँदैन।
एकदमै राम्रो पिचै रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। र हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है। दर्शकवृन्द नमस्कार, हातेमालो टिभीबाट म पार्वती गोर्खाली। यतिखेर म सिरान्चोक गाउँपालिका वडा नम्बर 4 चोरकाटेमा छु। विशेष गरी तपाईँले हाम्रा अघिल्ला भिडियोहरूमा पनि देखिरहनु भएको छ, हामीले निर्वाचन प्रहरीका थुप्रै भिडियो न्युजहरू तपाईँ माझ लिएर आएका छौँ। र आज चाहिँ हामी तपाईँलाई रमाइलो भिडियो लिएर आएका छौँ। तपाईँलाई थाहा नै छ, 40 दिनको निर्वाचन प्रहरीको हामीले थुप्रै भिडियोहरू लिएका छौँ। र आज चाहिँ हामी यहाँ चोरकाटेमा आउँदा उहाँहरू कलाकार तपाईँले चिनिसक्नु भएको छ, हिजोका दिनमाहरूमा पनि उहाँको भिडियो हेरिसक्नु भएको छ। र अहिले चाहिँ हामी अब जाँदा जाँदै अब हामी अन्तिम अन्तिमतिर छौँ, किनकि उहाँहरूलाई पनि भोलिको ड्युटी कहाँ पर्नु जानु छ, के गर्नु छ। अब चुनाव नजिकै गर्दा सबैले शुभकामना, राम्रो सफलताको शुभकामना भन्न चाहन्छु। र यति बेला भने जहाँ अब हामी दुई तिनवटा दोहोरी चाहिँ तपाईँ माझ लिएर आउँछौँ।
म त खासमा साहित्यको पनि विद्यार्थी हो। मलाई गजल मुक्तकहरू एकदमै भन्न मनपर्छ। यो निर्वाचनमा आउँदै गर्दाखेरि मैले एउटा मुक्तक बनाएको छु। मुक्तक एकदमै भन्न मन लाग्यो। यो चाहिँ एउटा मिठो इतिहास केर्ने दिन ल्याओस्, राजधानीले हुम्ला जुम्ला हेर्ने दिन ल्याओस्। एउटा मिठो इतिहास केर्ने दिन ल्याओस्, राजधानीले हुम्ला जुम्ला हेर्ने दिन ल्याओस्। आलो पालो गर्दै खालि नेता मात्रै होइन, आलो पालो गर्दै खालि नेता मात्रै होइन, यो चुनावले देशकै मुहार फेर्ने दिन ल्याओस्।
यो चुनावले फेरि पनि देशकै मुहार फेर्ने दिन आओस्, ल्याओस् होइन? कति राम्रो
हुन्छ नि त। अब 5 वर्षमा अब खालि त्यो रोटेसन मात्रै भइरह कि एउटा नेतृत्व गर्ने मान्छे पालै पालो यो त्यो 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 हुने केही भएकै छैन होइन देशमा चाहिँ। अब खालि
अब चाहिँ देशको मुहार फेरोस् भन्ने चाहना सबैको।
एकदमै।
ए भर्ती भइयो खुसी त लाको छ, तिमी कता म कता भएको छ, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। खुसी त लाको छ, तिमी कता म कता भएको छ, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
छुटेपछि सम्झना लाने हो, तिमी कता म कता जाने हो, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। मलाई चाहिँ खासै आउँदैन दोहोरी गाउनु।
हे नभन्नुहोस् है बिछोडको कथा, जहाँ भए नि माया होस् अथाह, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। बिछोडको कथा जहाँ पुगे नि माया होस् अथाह, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
बेला बेला गरे है कला, बनाउनु छ निर्वाचन सफल, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ सानो, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ सानो, सतुरले देख्ने गरी रुन हुँदैन।
ए तिम्रो साथ छ भएको छु ढुक्कमा, सम्झिन्छु नि सुखमा दुःखमा, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। भएको छु ढुक्कामा, सम्झिन्छु नि सुखमा दुःखमा, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन।
40 दिनको दुःखलाई भुल्नलाई, चुनावपछि जाम कतै डुल्नलाई, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन। दुःखलाई भुल्नलाई जुनपछि जाने है रुनलाई, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन।
ए एक्लै तिमी हिँड्दैनौ थाहा छ, भन तिमीलाई कहाँ जाने चाह छ। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जाँदैनौ थाहा छ, भन तिमीलाई कहाँ घुम्ने चाह छ। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
केही मिठा पलहरू बिताउन जानी मन छ सौराहा चितौन, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। पलहरू बिताउन जानी हो नि सौराहा चितौन, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
ए सँगै डुल्ने लाखो छ बानी, चितौनी जाउँ गाउन जाउँ राजधानी, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। लाग्या छ बानी चितौनी जाउँ गाउन जाउँ राजधानी, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
ए भन्छु म त केही यात्रा थाला, यो पैसाले एउटा गीत निकाल, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ सानो, शत्रुले देख्ने गरी रुन हुँदैन। एउटा काम थालम यो पैसाले केही गीत निकालम, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ साथी, शत्रुले देख्ने गरी रुन हुँदैन।
हे अवसर खोजी हिँड्ने हो, कति रोई सहयोग गर्ने भेट्न पाउन्थ्यो कोही, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। यिनी हो कति रोई सहयोग गर्ने भेट्न पाए हुन्थ्यो कोही, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ साथी, शत्रुले देख्ने गरी रुन हुँदैन।
ए हिँड्ने बाटो हाम्रै छ भिरालो, कलाकारलाई पैसैको पिरालो, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ साथी, शत्रुले देख्ने गरी रुन हुँदैन। बाटो छ भिरालो, कलाकारलाई पैसैको पिरालो, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै साथमा रौ साथी, शत्रुले देख्ने गरी रुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ साथी, शत्रुले देख्ने गरी रुन हुँदैन। शत्रुले देख्ने गरी रुन हुँदैन।
असाध्यै राम्रो गीत, पक्कै पनि गीतैबाट काफी छ। शत्रुले देख्ने गरी रुनु हुँदैन, के गर्ने, रुने बेला शत्रु मित्र कसैलाई देख्दैन, पिर परेपछि आँसु आइहाल्छ, यो स्वाभाविक हो। तर रुँदा चाहिँ एकदमै विचार गर्नुपर्छ है। र आज हामीले असाध्यै रमाइलो कुराकानी गऱ्यौँ, जहाँ 40 दिनको निर्वाचन प्रहरीहरू कलाकारदेखि लिएर सबै क्षेत्रका मानिसहरू चाहिँ 40 दिनमा भेटघाट भएको थियो। आज चाहिँ हामी कलाकारहरूसँग रमाइरहेका छौँ। चुनावको सबैलाई शुभकामना र विशेष गरी तपाईँले यो अवधिमा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ यस मिडिया मार्फत?
धेरै धेरै धन्यवाद, जसले एउटा राष्ट्रसेवक बन्ने अवसर दिनुभयो र यो दौरानमा तालिमी कुराहरू र त्यो भित्रको सङ्गठनका चाहिँ नीति नियमका बारेमा पनि जानकारी गराउँदै गराउँदै र हामीलाई तालिममा सघाउनु हुने सम्पूर्ण जिपरकाका सम्पूर्ण सम्माननीय राष्ट्रसेवक सरहरूमा सम्मान छ। त्यस्तै गरेर इलाका प्रहरी कार्यालय चोरघाटे प्रहरी चौकीलाई पनि विशेष सम्मान सम्झना टक्र्याउँदै आसन्न निर्वाचन 2082 शान्तिपूर्ण ढङ्गले चाहिँ र भयरहित वातावरणमा चाहिँ सम्पन्न होस् भनी सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, जय गीत, जय सङ्गीत, नमस्कार।
हस्, त्यस्तै गरी पक्कै पनि भनिसक्नुभयो, यतिखेरको माहौलमा चाहिँ सबैले जहाँ जहाँ भए पनि राम्रो काम गर्नुपर्छ, असल हुनुपर्छ भनेर चाहिँ कलाकारले झन् गीतैबाट धेरै कुरा पस्टाइसक्नु भएको छ। र उहाँ पनि हरेक क्षेत्रमा नयाँ नयाँ अवसर, कलाकारहरू एउटा निर्वाचन प्रहरीमा रहँदै अवस्थाको मा उहाँहरूका तिता मिठा कुराहरू गीत सङ्गीतबाट नै आज हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्छ एकदम मनमा लागेको कुराहरू कमेन्ट गर्नुहोला र तपाईँसँग प्रतिभा छन् भने हातेमालो टिभीमा आउनुहोला, तपाईँका प्रतिभाहरू पनि प्रस्तुत गर्न पाउनुहुनेछ। तपाईँ के भन्न चाहनुहुन्छ?
विशेष गरिकन भाइको कुरा अघि मैले भनिसकेँ, भाइलाई धेरै धेरै धन्यवाद। उसो त मेरो गोर्खा जिल्ला मेरो ससुराली पनि हो। भाइको एउटा भनौँ न रहरले दाइ जाऊँ न त खाइदिउँ जागिरी, यो अब कति रातिको मात्रै कति रुमालिन हुन्छ काठमाडौँमा, यसो चिसो गोर्खातिरको चिसो हावा खाम एक 30-40 दिन भन्नुभयो। घुम्न आउँदाखेरि भाइ सविशेष भाइलाई नै ससुरालीतिर नि यसो पसौँ भाइलाई नै भेट्न भनेर आउँदाखेरि दुई भाइको दाजुभाइको जम्का भेट भएर कुरा मिल्यो र अब नपतै नपतै ल नि त भयो भने भइहाल्यो, बढी भयो भने भइहाल्यो भनेको लाउरी खाइयो।
40 दिनै लाउरे भइयो।
भाइको अनुरोधले एकदम मिठो भोगाई भोग्ने एउटा मौका मिल्यो। त्यही हो, सफल होस् होइन, राम्रो होस्। अघि पनि भनिहालेँ मैले त, यो चुनावले चाहिँ देशको मुहार फेर्ने दिन।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।